सम्पूर्णलाई नमस्कार, म चाहिँ आभूषण पौडेल, the dog house चितवनको सञ्चालक। अहिले हाल हामी 2000 विक्रमसम्म 2074 साल पौष 4 गतेबाट चाहिँ यो चाहिँ the dog हाउसको चाहिँ एउटा चाहिँ सञ्चालनमा लिएर आएका छौँ। पहिल्यैबाट ब्रिडिङ फार्म सुरु गरे तापनि अहिलेको समयमा चाहिँ कुकुरलाई चाहिने जस्तै खानेकुराहरू, खाने भाँडाहरू, नुहाउने साबुनहरू होइन हुन्छ नि, जस्तै चाहिँ टेक्निसियनको एउटा चाहिँ निड कुकुरको लागि, कुकुर पालिसकेपछि कुकुरको उपचार कहाँ, कुकुरलाई चाहिने ठाउँ, खाने ठाउँ, जस्तै खेलाउने कुराहरू कहाँ भन्ने कुराको लागि चाहिँ हामी चाहिँ the dog house चाहिँ विगत चाहिँ 2-2.5 वर्षबाट चाहिँ तपाईँहरूकै सेवामा चाहिँ निरन्तर खटिरहेका छौँ। हामी कहाँ नेपालमा रेगुलर चल्ने ब्रिडहरूमध्ये केही ब्रिडहरू जस्तै चाहिँ Japanese Spitz, German Shepherd, Golden Retriever, Saint Bernard, अनि त्यसपछि तपाईँको गएर चाहिँ पग, अनि लासा एप्सो, ककर स्पाइनियल है लगायत सम्पूर्ण ब्रिडहरू चाहिँ नेपालमै जुन उत्पादन हुन्छ हाम्रै फार्ममा उत्पादन भएर चाहिँ हामीले तपाईँहरूलाई प्रदान गर्छौँ भने चाहिँ विभिन्न किसिमका जस्तै इम्पोर्ट ब्रिडहरू, जस्तै साइबेरियन हस्कीहरूमा इम्पोर्ट ब्रिडहरू, अनि त्यसपछि चाहिँ तपाईँको ब्रिटिस बुलडग, अनि फ्रेन्च बुलडग, अनि त्यसपछि फ्रेन्च मास्टिफहरूमा इम्पोर्ट ब्रिडहरू, हरेक किसिमको ब्रिडको चाहिँ हामीले चाहिँ हामीसँगै उत्पादन भएको स्वदेशी तथा विदेश जातको कुनै पनि कुकुरहरू चाहिँ हामी तपाईँहरूलाई प्रदान गर्न सक्छौँ। क्वालिटी रादर देन क्वान्टिटी भन्ने चाहिँ मेन स्लोगानको साथ चाहिँ चलिराखेका छौँ अहिलेसम्म चाहिँ। हामीले जति पनि जस्तै ओनरहरूलाई चाहिँ कुकुर दिन्छौँ नि यहाँबाट, जस्तै उहाँ चाहिँ जस्तै भनौँ न कोही मान्छे चाहिँ आएर चाहिँ अब हामीसँग चाहिँ एउटा ब्रिडको अपेक्षा गरेर, एउटा क्वालिटीको अपेक्षा गरेर जानुहुन्छ नि, उहाँहरू आजसम्म चाहिँ एकदम चाहिँ सेटिस्फाई हुनुहुन्छ र चाहिँ विगतका दिनहरूमा पनि चाहिँ हामी चाहिँ हाम्रो क्लाइन्टहरूलाई चाहिँ सेटिस्फाई गर्ने चाहिँ प्रतिबद्धता गराउँछौँ। त्यहाँ हामीसँग चाहिँ विभिन्न प्रोडक्टहरू चाहिँ जस्तै भनौँ न एउटै कम्पनीको चाहिँ कुनै पनि पेट सपमा चाहिँ एउटा मात्र प्रोडक्ट देखिन्छ भने हामीसँग चाहिँ भेराइटीका प्रोडक्टहरू उपलब्ध छ है। जस्तै चाहिँ ड्रुल्सकै भन्नुहुन्छ भने तपाईँको पप्पी, अनि त्यसपछि एडल्ट होइन, त्यसमा पनि चाहिँ तपाईँको त्यो जस्तै भनौँ न 1.2 केजीबाट स्टार्टिङ भएर चाहिँ तपाईँको माथिसम्मको डोजहरू, पप्पीको फुडहरू, अनि ड्रुल्सकै क्याल्सियम भिटामिनहरू, जस्तै भनौँ न एउटा कम्पनीको फरक फरक चिजहरू उपलब्ध भएको कारण चाहिँ ग्राहकहरूलाई चाहिँ अहिलेसम्म सेवा र सन्तुष्टि चाहिँ एकदम प्रदान गरिराखेको छ हामीले पनि। हामीसँग अहिलेसम्म हाललाई कुनै पनि कस्टमर चाहिँ दोकानभित्र छिरेपछि यो सामान छ भनेर सोद्धाखेरि छैन भनेर फर्काउन परेको दिन चाहिँ छैन अहिलेसम्म है। र यो कुराले चाहिँ अब आगामी दिनहरूमा पनि कोही कस्टमर हामीसँग भित्र छिरेर चाहिँ यो सामान छ भनेर भन्दाखेरि सायद अबको दिनहरूमा अहिलेको दिनभन्दा पनि भेराइटी देखाउन सकेला है, तर अहिलेसम्मलाई पनि चाहिँ कोही कस्टमर चाहिँ हामीसँगबाट फर्किनु परेको छैन। हाम्रो सुविधाहरू भन्दाखेरि अब मेन कुरो पेट सप भनेर खोलिएर बसिसकेपछि चाहिँ तपाईँको कुकुर बेच्ने र कुकुरको सामानहरू बेच्ने यो आफ्नो ठाउँमा भइहाल्यो होइन। यो बाहेक चाहिँ हाम्रो अरू सेवाहरू चाहिँ जस्तै होम कल भ्याक्सिन है, जस्तै चाहिँ कुनै पनि ग्राहकहरूले यहाँबाट कुकुर लैसकेपछि उहाँ चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ कुकुरकै साथ चाहिँ यहाँ भ्याक्सिन लगाउन आउनु पर्दैन है। त्यसको लागि चाहिँ हाम्रो आफ्नै चाहिँ टेक्निसियनहरू नियमित कुकुरको जस्तै भनौँ न 45 डेजबाट भ्याक्सिनको सेड्युल सुरु हुन्छ नि, त्यही अनुसारले चाहिँ सेड्युलहरू पुरा गरिराख्नुहुन्छ होइन। जस्तै चाहिँ पर इयर कल आउने चाहिँ भनौँ न तपाईँको भ्याक्सिन लाउने बेला भयो अथवा चाहिँ भनौँ न ट्रिटमेन्टको बेला पनि चाहिँ अब जस्तै भनौँ न कोही कस्टमरको कुकुर बिरामी भयो भने चाहिँ फोन गरेर चाहिँ कल गर्नुभयो भने चाहिँ जस्तै हाम्रो टेक्निसियनहरू वहीँ पुगेर चाहिँ उपचार गर्ने यो सेवामा चाहिँ हामी चाहिँ जस्तै भनौँ न 24 घन्टा चाहिँ एकदम खटिरहेका छौँ अहिले चाहिँ। मेजर केसमा जस्तै एउटा कुकुर लडेर खुट्टा भाँच्यो भने के गर्ने है, जस्तै भनौँ न अब एउटा कुकुरको चाहिँ भनौँ न कसैले किच दिएर ढाडको माथिको प्रब्लम आयो भने के गर्ने, जस्तै यो सम्बन्धमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ एनपिआई जुन हुनुहुन्छ एनपिआईले एकदमै सहयोग गरिरहनु भएको छ। उहाँले एक्सरे गरिदिन्छ र सो एक्सरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो टेक्निसियनहरूले चाहिँ उसलाई प्लास्टर गर्नको लागि अथवा चाहिँ अपरेसन गरेर चाहिँ त्यो सो हड्डी टाल्नको लागि चाहिँ हाम्रो टेक्निसियनहरू नै दिनरात खटिरहनु भएको छ। कुकुर लैसकेपछि एकचोटि यसलाई चाहिँ गर्ने स्याहारको बारेमा पनि जानकारी दिन चाहिँ उचित हुन्छ होला सायद होइन। जस्तै चाहिँ तपाईँले यहाँबाट कुकुर लिएर जाँदाखेरि चाहिँ जस्तै यहाँबाट मात्र होइन जुनसुकै पनि पेट सपबाट लिएर जाँदाखेरि तपाईँलाई चाहिँ मेन चाहिँ जस्तै भनौँ न कति दिनको पछाडि यो सोध्नलाई चाहिँ मेन कुरो हुन्छ होइन। जस्तै कुकुरको डिवार्मिङ कहिले गरिएको छ, डिवार्मिङ जस्तै जुकाको औषधि कहिले खुवाइएको हो होइन, अनि त्यसपछि यो कुकुरलाई भ्याक्सिन गर्ने कहिले हो होइन, अनि जस्तै अब यो कुकुर लगेपछि मैले यसलाई खुवाउनु हुने चिजहरू चाहिँ के के छ है, सबै चाहिँ एकचोटि सोधिदिनु होला होइन। यो बाहेकको अलावा म एउटा पेट सप अथवा चाहिँ डग ब्रिडर मान्छे भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्न उचित हुन्छ भनेर भन्दाखेरि कुकुरलाई लिएर गइसकेपछि पहिला सुरु चाहिँ तपाईँहरूले एकदमै एभोइड गर्नुपर्ने चिज भनेको चाहिँ तपाईँले चाहिँ बाक्लो दुधहरू खुवाउनै हुँदैन है। जस्तै बच्चामा चाहिँ हामीले दुध दिइन्छ होइन, यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि नेपालको चलनमा चाहिँ दुध दिने चलन छ, बाहिर चाहिँ स्टार्टर डगको फुडको स्टार्टरबाट सुरु हुन्छ कि, जुनले गर्दाखेरि कुकुरलाई पनि राम्रो हुन्छ। अब दुधले गर्दाखेरि चाहिँ अलिअलि कुनै कुनै कुकुरहरूमा चाहिँ जस्तै पेटको समस्या आउने होइन। अनि त्यसपछि तपाईँको कुकुरलाई चाहिँ डाइजेसन इन्डाइजेसन भएको कारणले गर्दाखेरि चाँडै नै मर्ने है, त्यस्तो त्यस्तो केसहरू नि हुन्छ होइन। यसलाई अब जस्तै चाहिँ यहाँबाट लैसकेपछि जस्तै दुधहरू चाहिँ खानेकुराहरू पातलो बनाएर खुवाउनु होइन, प्लस चाहिँ तपाईँहरूले चाहिँ अर्को कुरा गर्न सक्ने भनेको चाहिँ चिसोलाई एभोइड गर्नु पऱ्यो है। कुकुर चाहिँ छाला पातलो भएको कारणले गर्दाखेरि गर्मीमा एकदमै गर्मी र चिसोमा एकदमै चिसो हुने भएको कारणले गर्दाखेरि गर्मीमा चाहिँ एकदमै गर्मी भएको कारणले गर्दाखेरि कुकुर चाहिँ चिसो चिसो खोज्दै हिँड्ने हुन्छ होइन। यो कुराहरूलाई एभोइड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि जस्तै चाहिँ सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ सेन्सिटिभ नेचरको चिज भएको कारणले गर्दाखेरि चाहिँ धेरैले छोइदिँदाखेरि पनि चाहिँ भाइरलहरू सर्न सक्ने सम्भावना हुन्छ है। सो यो कुराहरूलाई चाहिँ कम्प्लिटली एभोइड गर्नु होला। जस्तै अब यही कुराहरू जस्तै भनौँ न चिसो नहोस् अथवा चाहिँ एउटा कुकुरले चाहिँ घरमा गइसकेपछि चाहिँ घरको वातावरण भनौँ न हामी त घरमा बस्छौँ, अब कुकुर केमा बस्ने त भन्ने जस्तो कुराहरू पनि आउँछ होइन। यसको न्यूनीकरण पनि कसरी गर्ने भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हामीसँग चाहिँ स्टार्टिङमा तपाईँको 2 फिट है, 2.5 फिट, अनि त्यसपछि 3 फिट होइन, अनि 3 फिटपछि तपाईँको 4 feet heavy folding cage, heavy cage होइन। जस्तै एउटा सेफर्ड लैसकेपछि चाहिँ अब जस्तै यसलाई कहाँ राख्ने होइन, यो चाहिँ एकदमै ठुलो हुन्छ भनेर पनि चाहिँ ग्राहक वर्गहरू चाहिँ आत्तिनु पर्दैन होइन, किनभने हामीसँग सेफर्डलाई पनि हुने खाले 4 फिट होइन, तपाईँको चाहिँ 5 फिटसम्मको केजहरू पनि आइसकेको छ होइन, त्यसमा पनि विथ ट्रे शुद्धको है। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै भनौँ न एउटा कुकुरले नि गइसकेपछि आफ्नो घर पनि पाउने भयो होइन। त्यही भएर चाहिँ केजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ कुकुरको लागि चाहिँ। कोही कोही कस्टमरहरूले चाहिँ मेनली चाहिँ मेल भन्दा पनि फिमेल कुकुरहरू लिएर रुचाउनुहुन्छ होइन। अब यो प्रब्लम चाहिँ मेल रुचाउने कुकुरहरूलाई, मेल रुचाउने मान्छेहरूलाई चाहिँ नहुने भन्ने कुरो हुँदैन होइन। जस्तै कस्तो हुन्छ भने फिमेल लैसकेपछि फिमेलको प्रत्येक इयरमा 9 देखि 12 महिनापछि पिरियड आउने, प्रत्येक 6-6 महिनाको इन्टरभलमा चाहिँ पिरियड्स होइन चाहिँ देखा पर्छ होइन। अब यो कुरालाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि चाहिँ कुरा आउँछ कुकुर लैसकेपछि होइन। अब यो बारेमा पनि चाहिँ अब चाहिँ हामी नै आफै चाहिँ भनौँ न क्यास्ट्रेसन, स्पेइङ जस्तो कुराहरू चाहिँ होइन चाहिँ हामीले पनि आफैले चाहिँ हाम्रै यहीँको टेक्निसियनहरूले पनि गएर चाहिँ घर घरै गएर चाहिँ उपचार गरिरहनु भएको छ। यसको अपरेसनहरू पनि घरमै गएर चाहिँ न्यूनीकरण गरिरहनु भएको छ। हामीले चाहिँ जस्तै भनौँ न कोही ओनरहरू, कोही जस्तै भनौँ न पेट लभरहरू आउनुभयो, म यो कुकुर पाल्छु भनेर लिनुभयो, ऊ गर्नुभयो, हामीसँग कुरा गर्नुभयो भने चाहिँ अब हामी र पहिला सुरु चाहिँ उहाँसँग बसेर चाहिँ एकछिन सरसल्लाहपछि चाहिँ उहाँलाई चाहिँ निचोडमा पुगेर चाहिँ जस्तै तपाईँलाई यो कुकुर ठिक होला है, किनभने कुकुरले एउटा घर मात्र होइन भोलि 2-4 वर्ष भएपछि घाडो भएपछि चाहिँ बाटोमा आउन सक्ने सम्भावना पनि देखिन्छ होइन। त्यस्तो पनि नहोस् भन्ने निचोडका साथ चाहिँ उहाँहरूलाई चाहिँ सल्लाहमा राखेर चाहिँ तपाईँलाई यो कुकुर ठिक हुन्छ भन्ने तरिकाले चाहिँ हामीले उहाँहरूलाई कुकुर दिइन्छ है। जस्तै अरू पेट सपहरूमा हेर्दाखेरि चाहिँ जस्तै यो कुकुर लिन आयो भन्ने बित्तिकै दिने होइन, अथवा चाहिँ भनौँ न मार्जिन बेसमा पनि चाहिँ हामी चाहिँ अलिकति कम काम गरिन्छ है। जस्तै चाहिँ हामी चाहिँ अब यही फिल्डमा लागिसकेपछि एउटा कुकुरले चाहिँ सेल्टर पाओस् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेन धारणा हुन्छ। अब जस्तै चाहिँ गार्ड डगहरूलाई चाहिँ विभिन्न ओनरहरूले चाहिँ ट्रेनिङ दिन खोज्नुहुन्छ कि गार्ड डगलाई मात्र नभनौँ, जस्तै चाहिँ सानो कुकुरहरूलाई पनि चाहिँ जस्तै मेन कुरो टेन्सन कुरो भनेको चाहिँ यहाँबाट कुकुर लैसकेपछि जहाँ पाए दिशा गरिदिन्छ है, अब यसलाई चाहिँ पट्टी ट्रेनिङ चाहिँ कसरी दिने भन्ने कुरो हुन्छ होइन। जस्तै नर्मल पट्टी ट्रेनिङहरू त कुकुरले नर्मली यहाँबाट गएको चाहिँ केही समयमै सिक्छ, किनभने कुकुर आफैमा चाहिँ एउटा चाहिँ कस्तो बानी हुन्छ भन्नु भन्दाखेरि फोहोरमा कहिले पनि नबस्ने बानी हुन्छ कि कुकुरहरूको होइन। अब यो बाहेकको अलावा ट्रेनिङको लागि चाहिँ हामीसँग दुई चारजना ट्रेनरहरू हुनुहुन्छ, स्पेसलाइज ट्रेनर नै हुनुहुन्छ होइन। जस्तै बेसिक ट्रेनिङको लागि चाहिँ अब जस्तै कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ जस्तै एउटा चाहिँ भनौँ न एउटा सेक्युरिटी गरिरहेको ट्रेनिङलाई बेसिक ट्रेनिङमा चाहिँ जस्तै 7-8 वटा स्टेपहरू उठ बस आइज जा खा नखा होइन, तपाईँको चाहिँ भनौँ न नमस्कार ढोक समेत सिकाइन्छ भने अब एडभान्स ट्रेनिङ भनेको चाहिँ अट्याक ट्रेनिङतिर जान्छ। त्यो चाहिँ तपाईँको कस्तो भनेर भन्दाखेरि चाहिँ जस्तै कोही मान्छे आयो भन्ने बित्तिकै अट्याक भन्ने बित्तिकै अट्याक गर्ने होइन। यसको लागि चाहिँ टेरिटोरी एरिया होइन, उसको कम्पाउन्ड होइन, अब उसलाई अट्याक ट्रेनिङ दिनुको कारण चाहिँ के भन्ने कुरो चाहिँ सबै कुरो चाहिँ बुझेर बल्ल दिइन्छ, किनभने यो ट्रेनिङ चाहिँ अलिकति डेन्जर पनि हुन्छ कि। ग्राहकहरूको सन्तुष्टिको लागि चाहिँ अघि मैले भने जस्तै बेसिक ट्रेनिङ, एडभान्स ट्रेनिङको पनि व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। साथै चाहिँ ट्रेनिङ गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरू जस्तै चाहिँ ट्रेनरलाई चाहिने क्लिकर है, अनि त्यसपछि स्टिक होइन, अनि त्यसपछि लिस है, अनि त्यसपछि ट्रेनिङ ट्रिट्सहरू हुन्छ जुन चाहिँ विभिन्न चाहिँ भनौँ ट्रेनिङ ट्रिट्सको नामले लिइन्छ नि, सोको पनि व्यवस्था चाहिँ हामीसँग छ। जस्तै कुकुरलाई नै खुवाउने भाँडो चाहिँ किन भन्ने कुरा पनि आउन सक्छ होइन। जस्तै यो भाँडो के हुन्छ भन्दा कुकुरको जात अलिकति बढी चल्ने जातहरू हुन्छ कि, जस्तै चाहिँ अब यो भाँडोले भुइँमा ठाउँ पाइसकेपछि तपाईँको चाहिँ दुईवटा स्पेसले टेकेको हुनाको कारणले गर्दाखेरि यो पल्टिन्न होइन। अनि अर्को कुरो चाहिँ अब डग अनुसारको साइजहरू हुन्छ कि, कुकुर अनुसारको साइजहरू हुन्छ कि, जस्तै यो भाँडोले चाहिँ अब तपाईँको चाहिँ एउटा एडल्ट सेफर्डलाई चाहिँ कम्प्लिटली अगाउँछ भन्ने कुरोको निर्धारण पनि हुन्छ कि। जस्तै एउटा चाहिँ नर्मली घरको थाल कचौरामा चाहिँ अड्कल हुँदैन भने जस्तै यो भाँडोभरिको खानाले चाहिँ मेरो घरको जर्मन सेफर्डले बिहान अघाउँछ भन्ने कुरो निर्धारण हुन्छ होइन। सो हिसाबले गर्दाखेरि चाहिँ यो बाउलहरू पनि विभिन्न साइजको हुन्छ होइन। र यसमा चाहिँ तल चाहिँ यो रबर ग्रिप र अनि त्यस यो तलको डबल बेसको कारणले गर्दाखेरि चाहिँ यो भाँडो चाहिँ पल्टिँदा नि नपल्टिने भएको कारणले गर्दाखेरि चाहिँ डग बाउलहरू नै युज गर्नु चाहिँ म सजेस्ट गर्छु। सन्दर्भ चाहिँ बिरालोको आयो होइन, जसलाई चाहिँ अब चाहिँ भनौँ न अब विदेशतिर चाहिँ पर्सियन क्याट, बेङ्गाली क्याटको नामले लिइन्छ, विभिन्न थरीको क्याटहरू हुन्छ होइन। अब नेपालमा अहिलेसम्म चलेको चाहिँ तपाईँको चाहिँ जस्तै भनौँ न छेउछाउमा चाहिँ कसै घर बिरालोको बच्चा देखियो अनि लिएर आयो पाल्यो होइन, त्यो हिसाबले देखिया छ होइन। अनि बिरालोले आफैले चाहिँ लिटर चाहिँ मल्टिप्लाई गर्दै जान्छ अनि त्यो हिसाबले चाहिँ बिरालोको नम्बरहरू पनि बढ्दै गएको देखिराखेको छ। अहिले चाहिँ हाल चाहिँ नेपालमा के भइरहेछ भनेर भन्दाखेरि चाहिँ जस्तै चाहिँ विदेशी क्याटहरू हुन्छ नि, जस्तै Persian cat, Bengal cat, Indian क्याटहरू हुन्छ नि, यसको पनि चाहिँ डिमान्ड चाहिँ अलिकति बढ्दो छ। र सोको मध्यनजर गर्दै ग्राहकहरू चाहिँ जस्तै भनौँ न कोही क्याट लभरहरू चाहिँ भित्र आउनुभयो भने उहाँहरूलाई नफर्किने तरिकाले चाहिँ हामीले वातावरण त्यसको लागि पनि मिलाएको छ। जस्तै क्याटलाई चाहिने क्याट लिटरहरू है, जस्तै चाहिँ बिरालोले त अब तपाईँको चाहिँ माटोमा खसेर दिशा गर्ने बानी हुन्छ होइन, त्यसको लागि क्याट लिटरहरू होइन, त्यसमा पनि विभिन्न चाहिँ थरीको चाहिँ म्याग्नेसियम अनि त्यो यो सिलिकनका कार्बोनेट लिटरहरू विभिन्न थरीको लिटरहरू छ हामीसँग भने। र क्याटलाई चाहिने क्याट फुडहरू पनि चाहिँ हामीसँग चाहिँ विभिन्न साइजमा जस्तै चाहिँ 1.2 केजी, 5 केजी है, तपाईँको 10 केजी होइन, 15 केजीसम्मको क्याट फुडहरू चाहिँ हामीसँग उपलब्ध छ अहिले। अब एउटा साधारण कुरो हुन्छ, यो मैले पनि भोगिरहेको कुरो हो होइन। कसैले कुकुर लगेपछि क्याट फुड जस्तै डग फुडै किन, बिरालो लगिसकेपछि क्याट फुड नै किन भन्ने कुरो चाहिँ मेन कुरा आउँछ होइन। अब यो कुरालाई चाहिँ ओभरअल रूपमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ जस्तै भनौँ न चाहिँ अब एउटा मान्छेको लागि साधारण तरिकाले कार्बोहाइड्रेट चाहिएको हुन्छ, उसले भात खाँदाखेरि चाहिँ उसले कार्बोहाइड्रेट पाउँछ भने जस्तै कुकुरलाई चाहिने प्रोटिन, यो फ्याटहरू होइन, अनि त्यसपछि तपाईँको चाहिँ आइरन, म्याग्नेसियम, मिनरलहरू होइन, जस्तै कुकुरको त बडी नै भिन्न हो नि त मान्छेको भन्दा त होइन। त्यो हिसाबले उसलाई डाइट पुर्याउनुको लागि चाहिँ सायद चाहिँ क्याट फुड, डग फुडले जति हेल्प गर्छ सायद चाहिँ मानिसको खानेकुराहरू जस्तै भनौँ न चाहिँ अब घरमा लैइन्छ होइन, अनि त्यसपछि चाहिँ अब आजलाई केही खानेकुरो भएन भने जस्तै मान्छेको 10 रुपियाँले बिस्कुट किनेर पनि दिने चलन छ। तर यो खानेकुराले सायद कुकुरकै पाचन प्रणाली अथवा चाहिँ बिरालोकै पाचन प्रणालीमा पनि चाहिँ ह्याम्पर गर्न सक्छ यो कुराले है। त्यही भएर चाहिँ सायद चाहिँ डग फुड र क्याट फुड जति बेस्ट चाहिँ कुकुर र बिरालोको लागि अरू केही हुँदैन होला। अहिलेसम्म चाहिँ हामी चाहिँ अब जस्तै भनौँ न क्वान्टिटी क्वालिटी नै मेन, हाम्रो quality is our main motto भन्ने तरिकाले नै चलिराखेका छौँ होइन। जस्तै भनौँ न अब हामीले यहाँबाट बेच्ने जप्ने स्पिच चाहिँ भनौँ न कुनै 6500बाट सुरु भएर 10,000सम्म पनि जान्छ होइन। अब कोही कोही कस्टमरहरूले चाहिँ भनौँ न फोन गरेर चाहिँ मलाई 10,000मा दिनुभयो, उहाँलाई 6500मा दिनुभयो भन्ने खाले कुराहरू पनि आउँछ होइन। तर त्यसमा चाहिँ क्वालिटी फरक हुन्छ कि जस्तै 10,000मा लिएर गएको क्वालिटीको कुकुर र 6500मा लिएर गएको कुकुर सायद एक वर्षपछि एउटै नदेखिएला है। चाहिँ अब चाहिँ भनौँ न चाहिँ एउटा सेफर्डहरूमा पनि रेन्ज रेन्ज हुन्छ होइन। त्यही भएर चाहिँ जस्तै चाहिँ भनौँ न फरक फरक प्राइसमा लिएर गएको एउटै ब्रिड पनि भोलि गएर एउटै निस्किन्छ भन्ने कुरो हुँदैन होइन। ब्रिड एउटै निस्केला तर क्वालिटी चाहिँ अलिकति फरक नै निस्किन्छ। बिजनेस मात्र मेन मोटो होइन हाम्रो है, हाम्रो मेन मोटो भनेको सर्भिस ओरिएन्टेड हुन्छ होइन। किनभने यही फिल्डमा काम गरिसकेपछि बाटामा कसै घर कुकुर देखे पनि माया लाग्छ, कसै घर कुकुर भुके पनि त माया लाग्छ भने होइन। चाहिँ मबाट लगेको होइन अर्काकोबाट लिएर गएको भनेर हामीले भेदभाव पनि गरिन्न होइन। सबै क्लाइन्टलाई चाहिँ इक्वल्ली चाहिँ एउटै रेट लगाइन्छ भने चाहिँ तपाईँको चाहिँ भनौँ न यहाँबाट कुकुर लैजाँदाखेरि दिनुपर्ने डिस्काउन्टहरू जस्तै एक्सेसरिजमा दिनुपर्ने डिस्काउन्टहरू पनि हामीले दिइन्छ है। सो अनुरूप चाहिँ हामी अहिलेसम्म काम गरिरहेको छौँ। जस्तै यही यथावत कुराहरू जस्तै चाहिँ अघि मैले भने जस्तै डग फुडहरू भेराइटीको रेन्जमा है, अनि त्यसपछि डगको नेक्लरहरू, अनि त्यसपछि तपाईँको केजहरू भेराइटीको रेन्जमा होइन, इभन पेट्सको पनि रेन्जहरू चाहिँ हामीसँग भेराइटी छ होइन। यही कारणले गर्दाखेरि चाहिँ सायद एकचोटि आउनुहोस्, हामीसँग पनि केही कुरा बुझ्नु होइन, चाहिँ तपाईँहरूलाई पनि चाहिँ तपाईँहरूबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ र हामीबाट पनि तपाईँहरूले केही कुरा सिक्न सक्नुहुन्छ होइन। त्यही भएर हामीसँगै नलिए पनि एकचोटि चाहिँ आइदिनुहोस् होइन। ग्राहकहरूको सेवाको लागि अलिकति हामी लोकेसन चाहिँ अफ भएको जस्तो लाग्छ अहिले है। तर हामी चाहिँ यो लोकेसनमा बस्नुको कारण चाहिँ मेनली चाहिँ तपाईँहरूको चाहिँ जस्तै भनौँ न एउटा गाडी आएर चाहिँ पार्क गर्न मिल्ने, जस्तै हाम्रो पेट्सको त छानेर लिनुपर्ने केसहरू हुन्छ नि त। सो कारणले गर्दाखेरि अहिलेलाई चाहिँ हामी चाहिँ गौतम चोक जुन चाहिँ रिजाल चोक, हाकिम चोकको जुन चाहिँ बजारबाट चाहिँ अलिकति अष्टभुजा पेट्रोल पम्पको साइडबाट चाहिँ अलिकति 450देखि 500 मिटरको भित्र चाहिँ एउटा गौतम चोक रहेको छ। सो चोकमा चाहिँ हामी चाहिँ अवस्थित छौँ अहिलेको लागि चाहिँ।